पालो दिनुपर्छ।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाबुले पनि एमालेलाई भोट हालेको, मेरा बाबु दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुभयो मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल
हस्, धन्यवाद। तर मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याप ट्याप गर्ने पनि थुप्रै हुनुहुँदो। परिवर्तन ल्याएको थियो, विकास गरेको थियो र यी 10 वर्षहरू नेपालको इतिहासमा असाधारण विकासका वर्षहरू। तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गर्यो। यही क्षेत्रमा पनि दृष्टान्त दिन सकिन्छ। यस क्षेत्रमा कति सडक, कति पुल, कति विद्युतको काम, कति विद्यालयको काम, कति कलेजको काम, कति भवन निर्माणको काम, कति प्राविधिक विद्यालय स्थापनाको काम, अथवा यहाँ के के प्रकारका बच्चा कसरी बाँच्ला जस्तो बच्चा अहिले खेल्ने भइसकेको छ। त्यो यहाँहरूलाई नै थाहा छ। भाग्या होइन, मान्छे बचाएको। केही आतंककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन्सा ठुलो कुरोको ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन। धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो, कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ। केपि ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन।
धन्यवाद।